आज म तपाईहरू सामु यस भिडियो मार्फत प्रभु लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नेछु। प्रभु लाइफ इन्सुरेन्सले कति मानिसको लागि आइपिओ निष्कासन गरेको थियो, कति मानिसले आइपिओको लागि फर्म भर्नुभयो र कति मानिसले चाहिँ यसको आइपिओ प्राप्त गर्न सक्नुभयो भन्ने कुरा चाहिँ म तपाईहरू सामु यस भिडियो मार्फत बताउनेछु। यस प्रभु लाइफ इन्सुरेन्सले यही मक्सिर 29 गतेबाट पौष 2 गतेसम्म चाहिँ आफ्नो आइपिओको समय चाहिँ निष्कासन गरेको थियो। जसअनुसार 10,82,143 जना मानिसले चाहिँ आवेदकको लागि चाहिँ फर्म भर्नुभएको थियो, जसबाट कुल 2 अर्ब 92 करोड 86 लाख 43 हजार रकम चाहिँ जम्मा भएको थियो। तर यसपटक यस प्रभु लाइफ इन्सुरेन्सले 5,40,000 जना मानिसको लागि मात्र आवेदक खुल्ला गरेको थियो। यसपटक यस कम्पनीमा एकदमै धेरै मानिसहरूले चाहिँ आइपिओको लागि चाहिँ फर्म भर्नुभएको छ, जसमध्ये कम्पनीले आवेदक गरेको भन्दा 5.42 गुणा चाहिँ धेरै मानिसहरूले चाहिँ यस कम्पनीमा चाहिँ आवेदक फर्म भर्नुभएको छ। र यस कम्पनीले यस वर्ष 5,40,000 मानिसलाई मात्र आफ्नो कम्पनीको चाहिँ सेयर चाहिँ बाँडफाँड गर्ने घोषणा गरेको छ र बाँकी 5,82,143 जना मानिसहरू चाहिँ यसपटकको सेयरमा चाहिँ वञ्चित हुनुहुनेछ र 5,40,000 मानिसले मात्र 10 किताको दरले चाहिँ यस कम्पनीबाट चाहिँ यस वर्ष चाहिँ सेयर प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यस्तै अन्य सेयर सम्बन्धी भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.